अभिनेता सुनिल थापाको निधनकै दिन चितामा जलाउने दृश्यको सुटिङ तय भएको थियो। हो दर्शकवृन्द, वरिष्ठ अभिनेता सुनिल थापाको निधन भएकै दिन नै उनलाई चितामा जलाउने दृश्यको छायाङ्कन तय भएको खुलासा भएको छ। फिल्म रामनाम सत्यको क्लाइमेक्स दृश्य छायाङ्कनका क्रममा यो स्तब्ध बनाउने संयोग जुरेको हो। छायाङ्कन स्थलमा प्राविधिकहरू कृत्रिम चिता तयार पारिरहेको बेला फिल्मको पटकथा अनुसार अभिनेता विराज भट्टले सुनिल थापालाई चितामा जलाउने दृश्य निर्वाह गर्नु परेको तय भएको थियो। तर शुक्रबार राति करिब 10 बजेसम्म दिनभरको सुटिङपछि कलाकार र प्राविधिकहरू थकित भइसकेका थिए। त्यस क्रममा स्वयं सुनिल थापाले छायाङ्कन रोक्दै बाँकी दृश्य भोलिपल्ट बिहान खिच्ने सुझाव दिएका थिए। सबैको सहमतिमा उक्त दृश्य शनिबार बिहान 8 बजे खिच्ने निर्णय भएको थियो। तर शनिबार बिहानै सुनिल थापाको हृदयघातका कारण 68 वर्षको उमेरमा निधन भयो। अभिनयका रूपमा खिचिनुपर्ने दृश्य यथार्थमा परिणत हुँदा सिङ्गो फिल्म टिम नै शोकमा डुबेको छ। सुनिल थापाले नेपाली फिल्म मसालबाट डेब्यू गरेका हुन्। चिनोमा निर्वाह गरेको राते काइला पात्र मार्फत उनले खलनायक पात्रको परिभाषा नै बदलिदिए। शिवश्रेष्ठ र भुवन केसी अभिनीत उक्त फिल्म सुपरहिट भएपछि उनी नेपाली फिल्मका सर्वाधिक खोजिने खलनायक बने र खलनायकको पात्र परिभाषासहित बदलिदिएर नायकसहित सम्मान दिलाए। उनको व्यस्तता पनि यति बढ्यो कि एकै दिनमा 4-5 वटा फिल्म सेटमा धाउनुपर्ने अवस्था आयो। ठुलदाई, यो मायाको सागर, जेठो कान्छो, कर्मयोद्धा, पापी मान्छे, देवर बाबु, कर्तव्य, कानुन, गोर्खा पल्टन, प्रेमगीत 3, अन्जिला लगायतका थुप्रै फिल्ममा उनको प्रभावशाली उपस्थिति रह्यो। बलिउड छाडेर नेपाली फिल्ममा प्रवेश गरेका सुनिल थापाले समय समयमा बलिउडमा पनि आफ्नो उपस्थिति जनाउँदै आएका थिए। नेपाली चलचित्र क्षेत्रले एक सशक्त अभिनेता गुमाएको छ। उनलाई हाम्रो तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली।